Friedman's theory of money demand भन्ने टपिक छ हैन। यो टपिक पढेर चाहिँ आज हामीले क्लास इन्ड गर्छौँ। मेरो आज अर्को पनि क्लास भएको हुनाले आज चाहिँ अलिकति सघाउनु पर्ने छ, त्यो भएको कारणले आज चाहिँ अलि अलि छिटो गरौँ। र यसमा चाहिँ Friedman theory of money demand भन्ने कुरा चाहिँ यो सिम्पली मिल्टन फ्रिडम्यान, जसलाई चाहिँ हामीले मेन मोनिटरिस्ट इकोनोमिस्ट भनेर चाहिँ हामीले डिफाइन गरेको थियौँ हैन। मेन मोनिटरिस्ट इकोनोमिस्ट भनेर चाहिँ हामीले जुन मिल्टन फ्रिडम्यानलाई डिफाइन गरेको थियौँ, मिल्टन फ्रिडम्यानले प्रपाउन्ड गरेको थ्योरी अफ मनी डिमान्ड अथवा मिल्टन फ्रिडम्यानले डेभलप गरेको थ्योरी हो हैन। अब यो थ्योरी चाहिँ योभन्दा अगाडि हामीले जुन थ्योरी अफ जुन मोनिटरी डेभलपमेन्टको जति पनि थ्योरीहरू छ, जसमा चाहिँ हामीले मोनिटरिस्ट एप्रोच भनेर पढाएको थियौँ, त्योसँग चाहिँ रिलेटेड कन्सेप्ट हो हैन। त्यो कन्सेप्टमा चाहिँ मिल्टन फ्रिडम्यानले हामीले यसको त्यो मनी डिमान्डको बारेमा अलिकति पढाए पनि थियौँ। सो थोरै सिम्पल फङ्सन्सको बारेमा चाहिँ हामीले अलिकति पढेको पनि थियौँ अगाडि हैन, यस्तो फङ्सन्सको बारेमा चाहिँ। अब त्यसबाट चाहिँ थोरै त्यो थ्योरी भनेको चाहिँ अलि बढी एक्सटेन्डेड भयो, यो भनेको अलिकति त्यो कम्पेरिजनमा चाहिँ अलिकति सानो थ्योरी भयो हैन, त्यसैको पार्ट भयो भन्न सकिन्छ। र यसलाई चाहिँ हामीले सिम्पली यो थ्योरीले चाहिँ पोस्ट किन्सियन थ्योरी भनेर चाहिँ डिफाइन गर्न सकियो हैन। यसलाई चाहिँ हामीले ट्रेडिसनल जुन क्लासिकल थ्योरी अफ मनी छ, जुन क्लासिकल थ्योरी अफ मनीको रिस्टेटमेन्ट भर्जनको रूपमा चाहिँ हामीले लिएको थियौँ हैन, जुन MB is equal to PT भन्ने जुन हाम्रो ओरिजिनल इक्वेसन अफ एक्सचेन्ज थियो, classical quantity theory of money a restatement भनेर चाहिँ हामीले जुन अगाडि पनि डिफाइन गरेका थियौँ, त्यसलाई पनि यहाँ चाहिँ डिफाइन गर्न मिल्यो त्यही कुरालाई। र यसले चाहिँ अब यो थ्योरी अफ मनी डिमान्डले चाहिँ बेसिकल्ली दुईवटा कुरालाई चाहिँ यसले टार्गेट गरेको छ हैन। बेसिकल्ली फ्रिडम्यानको थ्योरी अफ मनी डिमान्डले चाहिँ दुईवटा क्वेसन्स चाहिँ रेज गरेको छ। एउटा क्वेसन्स भनेको चाहिँ मनी डिमान्डको डिटर्मिनान्ट्सहरू के के हो, कुन कुन भेरिएबल्सहरूले मनी डिमान्डलाई चाहिँ डिटरमाइन गर्छ भन्ने एउटा क्वेसन्स रेज गरेको छ भने, अर्को क्वेसन्स भनेको चाहिँ मनी डिमान्ड भनेको स्टेबल हुन्छ कि हुँदैन भन्ने कुरालाई चाहिँ मनी डिमान्ड भनेको स्टेबल हुन्छ कि हुँदैन भन्ने कुरालाई यो दुईवटा क्वेसन्स चाहिँ यसले रेज गरेको छ हैन। यसको Friedman's quantity theory of money डिमान्डलाई हामीले एक्सप्लेन गर्दै गर्दाखेरि हामीले यो दुईवटा क्वेसन्सको एन्सर दिनुपर्छ। एउटा चाहिँ मनी डिमान्डलाई डिटरमाइन गर्ने तत्त्वहरू के के हो, कम्पोनेन्टहरू के के हो हैन, यसको डिटर्मिनान्ट्सहरू के के हो भन्ने एउटा पर्सपेक्टिभबाट एन्सर लेख्नु पऱ्यो भने मनी डिमान्ड भनेको चाहिँ स्टेबल हुन्छ कि हुँदैन हैन, मनी डिमान्ड भनेको स्टेबल हुन्छ कि हुँदैन भन्ने एङ्गलबाट यो दुईवटा एप्रोचबाट चाहिँ हामीले यो थ्योरीलाई डिस्कस गर्नुपर्ने हुन्छ। अब डिटर्मिनान्ट्स अफ मनी डिमान्ड भन्ने कुरालाई चाहिँ जस्तो हामीले योभन्दा अगाडि जस्तो नियो क्लासिकल थ्योरीमा चाहिँ हामीले के पढेको थियौँ भने जस्तो money demand is equal to certain fraction के भनेको कन्सट्यान्ट भयो, K constant proportion of PY भनिसकेपछि अब यसमा चाहिँ हामीले सिम्पल के पढेको थियौँ भने मनी डिमान्ड चाहिँ के को फङ्सन हो, नोमिनल इन्कमको फङ्सन हो। नोमिनल इन्कम भन्ने बित्तिकै पी र वाइलाई हामीले साइमल्टेनियसली डिफाइन गऱ्यौँ भने नोमिनल इन्कम भन्छौँ हैन। अब पी भनेको प्राइस लेभल हो, वाइ भनेको चाहिँ के हो त, वाइ भनेको चाहिँ रियल आउटपुट हो हैन, रियल आउटपुट हो जुन चाहिँ कन्सटेन्ट हुन्छ भनेर हामीले डिफाइन गरेका थियौँ हैन। मनी डिमान्डको फङ्सन्स भनेको अथवा मनी डिमान्डको डिटर्मिनान्ट्स भनेको यो केसमा चाहिँ के हो त, नोमिनल इन्कम हो अथवा इन्कमको सर्टेन पोर्सन चाहिँ के गर्ने हो त, होल्ड गरेर राख्ने हो हैन, क्यासको फर्ममा चाहिँ होल्ड गरेर राख्ने हो भनेर चाहिँ जुन नियो क्लासिकल थ्योरी अफ मनीले भन्थ्यो। अब यसमा चाहिँ यसले चाहिँ सिम्पली त्यसलाई चाहिँ जुन पी र वाई जुन दुईवटा फ्याक्टर्स छन्, दुईवटा डिटर्मिनान्ट्स छन्, यो पी र वाई भनेको एउटै डिटर्मिनान्ट हो, माथिकै डिटर्मिनान्ट हो हैन। अब जसमा चाहिँ नियो क्लासिकलले चाहिँ वाइलाई के मान्थ्यो, वाइलाई चाहिँ कन्सट्यान्ट मान्थ्यो हैन, फुल इम्प्लोइमेन्ट इक्विलिब्रियमको कारणले। तर यसले चाहिँ वाइलाई कन्सट्यान्ट मान्दैन, लेस देन फुल इम्प्लोइमेन्ट इक्विलिब्रियमको सिचुएसन हुन्छ इकोनोमीमा, अथवा इकोनोमी भनेको रेसिसनरी पिरियडमा हुनसक्छ अथवा इकोनोमी भनेको फुल इम्प्लोइमेन्ट लेभलभन्दा तल्लोको लेभलमा हुन्छ। त्यो भएको कारणले हामीले वाइलाई चाहिँ के गर्दैनौँ, वाइले चाहिँ हामीले यसमा चाहिँ फुल इम्प्लोइमेन्ट अथवा कन्सट्यान्ट चाहिँ मान्दैनौँ। त्यो भएको कारणले पी र वाइ भनेको दुईवटा डिटर्मिनान्ट त भए नै, योभन्दा बाहेक फ्रिडम्यानले चाहिँ अरू डिटर्मिनान्टहरू पनि प्रोभाइड गरेको छ हैन। अरू डिटर्मिनान्टहरू के के हुन सक्छन् भन्दाखेरि चाहिँ जस्तो आरबी, आरई र आरडी भनेर जुन तिनवटा एडिसनल डिटर्मिनान्टहरू छ, आरबी, आरई र आरडी, यसले चाहिँ अरू तिनवटा एडिसनल डिटर्मिनान्ट अफ मनी डिमान्डलाई चाहिँ इन्क्लुड गरेको छ। जस्तो आरबी भनेको simply rate of return on bond हो हैन, rate of return on bond. अनि सिमिलरली अर्को आरई भनेको चाहिँ rate of return on equity हो हैन, इक्विटी। अब यो बन्ड भनेको के हो, इक्विटी भनेको के हो भन्ने कुराहरूलाई तपाईँलाई कन्फ्युजन लाग्छ भने सिम्पली तपाईँहरूले यसलाई के सम्झिनुहोस् भने बन्ड भनेको फाइनेन्सियल एसेट्स हो, इक्विटी भनेको नि फाइनेन्सियल। जस्तो हामीले सेयर भनेर सुन्छौँ नि होइन, नर्मल्ली कुनै कम्पनीले मार्केटमा चाहिँ आइपिओ इस्यु गरो भनेर सुन्छौँ नि, त्यो आइपिओ इस्यु गर्ने, कमन सेयर इस्यु गर्ने भनेको त्यसलाई चाहिँ इक्विटी भनेर भन्छ होइन। हामीले नर्मल्ली जति पनि कम्पनीको आइपिओहरू हामीले भरिरहेको हुन्छ मार्केटमा, त्यसलाई चाहिँ इक्विटी सेयर भनेर भन्छ, कमन स्टक भनेर भन्छ अब फाइनेन्सको भाषामा। अब यसमा चाहिँ सिम्पली इक्विटी भनेर बुझौँ। अब अर्को भनेको बन्ड भनेको चाहिँ यो चाहिँ डेप्ट इन्स्ट्रुमेन्ट हो। डेप्ट इन्स्ट्रुमेन्ट भनेको जस्तो तपाईँले सेयर किन्नुभयो भने चाहिँ यो इक्विटी भनेको सेयर किन्नुभयो भने चाहिँ तपाईँ कम्पनीको अनर हो होइन, सेयर किन्नुभयो भने चाहिँ तपाईँ कम्पनीको अनर हो होइन। अनि डेट किन्नुभयो, बोन्ड किन्नुभयो भने चाहिँ तपाईँ कम्पनीको ऋणदाता हो, तपाईँले चाहिँ कम्पनीलाई के दिएको, ऋण दिएको। यो चाहिँ अनर हुने हो, यो चाहिँ ऋण दिने हो, ऋणदाता हो। यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब यसमा चाहिँ simply rate of return on bond, बोन्डमा कति कति रिटर्न आउँछ त्यो बेसिसमा त्यो चाहिँ एउटा के हो, मनी डिमान्डको डिटर्मिनेन्ट हो भनेर भन्छ। सिमिलरली अर्को भनेको rate of return on equity भनेर भन्छ। इक्विटी भनेको अर्को फाइनेन्सियल प्रडक्ट भयो, यसले पनि के गर्छ, मनी डिमान्डलाई डिटर्माइन गर्छ भनेर भन्छ। अर्को भनेको rate of return on RD भनेको rate of return on durable goods। अब ड्युरेबल गुड्स भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्छौँ त, long term nature of assets, long term नेचरको एसेट्सहरू। लङ टर्म नेचर्स भनेको चाहिँ कस्तो भन्दा फिक्स्ड एसेट्सहरू। जेनरली ड्युरेबल गुड्स भन्ने बित्तिकै हामीले फिक्स्ड एसेट्सहरूलाई बुझ्छौँ। फिक्स्ड एसेट्स भन्ने बित्तिकै जस्तो के हुनसक्छ, मेसिनरी होला होइन, प्लान्ट होला, मेसिनरी होला होइन, प्लान्ट एन्ड मेसिनरी होला, भेहिकल होला होइन, ड्युरेबल गुड्सहरू। अनि टेक्नोलोजिकल इनोभेसनको कुराहरू होला, टेक्नोलोजिकल इनोभेसनको कुरा होला होइन। यस्तो खालको जति पनि लङ टर्म एसेट्सहरू छ अथवा ड्युरेबल गुड्सहरू छ, ड्युरेबल एसेट्सहरू छ, यो ड्युरेबल एसेट्समा गरेको लगानीले कति रिटर्न दिन्छ भन्ने बेसिसमा पनि के गर्छ त, डिमान्ड फर मनीलाई चाहिँ डिटर्मिन गर्छ भनेर चाहिँ यसरी यसले यो पाँचवटा फ्याक्टर्सहरूमा चाहिँ मनीको डिटर्मिनान्ट्सहरूलाई चाहिँ यसले सिम्पली एक्सप्लेन गरेको छ होइन। एउटा पर्सन भनेको यो हो। अब यसमा चाहिँ अर्को पर्सन भनेको चाहिँ सिम्पल के छ भने यो जुन डिमान्ड फर मनी भनेर चाहिँ हामीले भनेको छौँ, यो डिमान्ड फर मनी एमजी भनेर जुन हामीले डिफाइन गरेको छौँ, यो डिमान्ड फर मनी भनेको स्टेबल हुन्छ कि हुँदैन भनेर चाहिँ अर्को क्वेसन रेज गरेको छ होइन। र यसको सिम्पल एन्सर के हो भने यसको सिम्पल एन्सर भनेको डिमान्ड फर मनी चाहिँ स्टेबल हुन्छ भनेर चाहिँ भन्छ होइन। Demand for money भनेको स्टेबल हुन्छ र यसको अपोजिट केस भनेको जुन सप्लाई अफ मनी छ, सप्लाई अफ मनी चाहिँ स्टेबल हुँदैन। डिमान्ड फर मनी चाहिँ स्टेबल हुन्छ होइन, डिमान्ड फर मनी चाहिँ स्टेबल हुन्छ र सप्लाई अफ मनी चाहिँ स्टेबल हुँदैन भनेर चाहिँ यसले भन्छ। सप्लाई अफ मनी किन स्टेबल हुँदैन भन्दा यसको चाहिँ सेन्ट्रल मोनिटरी अथोरिटीको एक्सन्सको कारणले गर्दाखेरि मनी सप्लाई भनेको स्टेबल राख्न सकिँदैन भन्ने तर्क गर्छ। सेन्ट्रल मोनिटरी अथोरिटीले चाहिँ यसको आफ्नो पोलिसी चेन्जेसको थ्रु होइन, पोलिसी चेन्जेसको थ्रु चाहिँ के गर्छ, कहिले चाहिँ मनी सप्लाई बढाइदिने काम गर्छ इकोनोमीमा, कहिले चाहिँ मनी सप्लाई घटाइदिने काम गर्छ। जस्तो क्वार्टरली रिभ्यूहरू गर्छ नि मोनिटरी पोलिसीको पनि होइन, क्वार्टरली रिभ्यूहरू गर्दाखेरि चाहिँ यसको आफ्नो मोनिटरी इन्स्ट्रुमेन्टबाट एभ्री 3 मन्थ्समा चाहिँ यसले के गर्न सक्ने भयो त भन्दा आफ्नो पोलिसीलाई चाहिँ रिभ्यू गर्न सक्ने भयो, पोलिसी रिभ्यू गर्न सक्ने भयो मार्केटको आधारमा। र पोलिसी रिभ्यू गर्दै गर्दाखेरि चाहिँ यसले चाहिँ एभ्री सर्ट पिरियड अफ टाइममा चाहिँ के गर्न सक्छ त, पोलिसी चेन्ज गर्न सक्छ। र यस्तो खालको पोलिसी चेन्जले चाहिँ के हुन्छ, मार्केट चाहिँ अनस्टेबल गराउँछ अथवा सप्लाई अफ मनीलाई चाहिँ अनस्टेबल गराउँछ भन्ने तर्क गर्छ भने अर्को तर्क यसले के गर्छ भने डिमान्ड फर मनी चाहिँ स्टेबल हुन्छ भनेर भन्छ। डिमान्ड फर मनी किन स्टेबल हुन्छ भन्ने कुराको तर्कमा डिमान्ड फर मनी भनेको किन स्टेबल हुन्छ भन्ने यसले के तर्क दिन्छ भने डिमान्ड फर मनी चाहिँ इन्ट्रेस्टसँग चाहिँ इनइलास्टिक हुन्छ होइन, इन्ट्रेस्टसँग चाहिँ इनइलास्टिक हुन्छ, तर रिलेटिभली इन्ट्रेस्ट इनइलास्टिक, इलास्टिक त हुन्छ तर रिलेटिभली इनइलास्टिक हुन्छ, थोरै मात्र इलास्टिक हुन्छ होइन। जस्तो थोरै मात्र इलास्टिक हुन्छ भन्नुको मतलब पर्फेक्टली इलास्टिक चाहिँ हुँदैन होइन। पर्फेक्टली इलास्टिक भयो भने चाहिँ यस्तो फिगर हुने भयो होइन। यस्तो यो चाहिँ यो मनी डिमान्ड हो, यो चाहिँ मनी डिमान्ड हो मानौँ, यो चाहिँ रेट अफ इन्ट्रेस्ट हो भने यो चाहिँ मनी डिमान्ड हो, यो मनी डिमान्ड कर्भ हो, अनि यो रेट अफ इन्ट्रेस्ट हो भने पर्फेक्टली इनइलास्टिक हुने हो नि त, यो चेन्ज नै हुने भएन। तर यसले के भन्छ भन्दा चेन्ज त हुन्छ होइन, रेट अफ इन्ट्रेस्टले चेन्ज त गराउँछ तर यसको इम्प्याक्ट भनेको इन्सिग्निफिकेन्ट हुन्छ अथवा एकदम कम इम्प्याक्ट हुन्छ भनेको सर्टेन जस्तो लेस इलास्टिक भनेको जस्तो अलि अलि स्टिपर हुन्छ, यस्तो खालको हुन्छ भनेर चाहिँ भन्छ। इन्ट्रेस्टसँग चाहिँ रेट अफ इन्ट्रेस्टसँग जुन मनी डिमान्डको रिलेसनसिप छ यो चाहिँ इन्ट्रेस्टसँग चाहिँ रिलेटिभली इनइलास्टिक हुन्छ होइन, रिलेटिभली इनइलास्टिक हुन्छ अथवा मनी डिमान्ड कर्भ चाहिँ मनी डिमान्ड कर्भ with respect to change in interest is steeper, ठाडो हुन्छ हैन। त्यो भएको कारणले चाहिँ यसले के भन्छ भने इन्ट्रेस्टसँग चाहिँ इनइलास्टिक हुन्छ हैन, इन्ट्रेस्टसँग इनइलास्टिक हुन्छ। र यो मेनली रिलेटेड टु के हुन्छ त, यसको प्राइम डिटर्मिनान्ट्स भनेको चाहिँ के हो, mainly related with permanent income भनेर भन्छ। जस्तो फ्रिडम्यानको पर्मानेन्ट इन्कम हाइपोथेसिस, उसले इन्कम भनेको पर्मानेन्ट इन्कममा डिफाइन गर्छ मेनली। फ्रिडम्यानको जुन फर्स्ट सेमेस्टरमा तपाईँहरूले थ्योरी अफ कन्जम्सनमा चाहिँ पर्मानेन्ट इन्कम हाइपोथेसिस भनेर चाहिँ पढ्नु भएको थियो। फ्रिडम्यानले मेनली इन्कमलाई डिफाइन गर्दाखेरि चाहिँ पर्मानेन्ट इन्कममा डिफाइन गर्छ। पर्मानेन्ट इन्कम भनेको के भनेर डिफाइन गरेको थियो, current income plus expected future income from human capital भनेर चाहिँ डिफाइन गरेको थियो उसले हैन। अहिलेको करेन्ट इन्कम र भविष्यमा हुने एक्सपेक्टेड इन्कमको ग्रोथ रेटलाई पनि कन्सिडर गरेर चाहिँ उसले पर्मानेन्ट इन्कम डिफाइन गरेको थियो। त्यसै गरी यहाँ पनि के भन्छ त भन्दा अब पर्मानेन्ट इन्कम भनेको के हो भन्ने कुरा त अब त्यति डिटेल्समा तपाईँहरू जानु परेन, तर यसले के भन्छ भन्दा it is stable, money demand is stable, money demand function चाहिँ स्टेबल हुन्छ due to function of fixed proportion of permanent income. Permanent इन्कमको certain fixed proportion चाहिँ सर्टेन फिक्स्ड प्रोपोर्सन मनी डिमान्ड गर्ने हुनाले गर्दा अब हाम्रो पर्मानेन्ट इन्कम भनेको लगभग के हुन्छ हामीलाई चाहिँ थाहा हुन्छ, अलरेडी एस्टिमेटेड गर्न सकिन्छ हामीले है, एस्टिमेटेड गर्न सकिन्छ। र एस्टिमेट गर्न सक्ने कारणले चाहिँ डिमान्ड फर मनी चाहिँ स्टेबल हुन्छ भनेर चाहिँ यसले आफ्नो तर्क राख्छ हैन। सिम्पली दुईवटा तर्क भनेको के हो, एउटा भनेको डिटर्मिनान्ट्सहरू भयो, यो माथिको पोर्सन भनेको डिटर्मिनान्ट्सवाला फर्स्ट फिगर फर्स्ट पार्ट भयो। सेकेन्ड पार्ट भनेको यसले सिम्पली के भन्ने भयो त मनी डिमान्ड स्टेबल हुन्छ कि हुँदैन भन्ने क्वेसन रेज गर्दाखेरि मनी डिमान्ड भन्ने कुरा चाहिँ स्टेबल हुन्छ। किन स्टेबल हुन्छ भन्दा यो चाहिँ रिलेटिभली इन्ट्रेस्ट रेटसँग चाहिँ एकदम कम इलास्टिक हुन्छ अथवा इन्सिग्निफिकेन्ट चेन्ज हुन्छ रेट अफ इन्ट्रेस्ट चेन्ज हुँदाखेरि डिमान्ड फर मनी। र अर्को कुरा भनेको के हो त भन्दा यो चाहिँ फङ्सन अफ के हो, पर्मानेन्ट इन्कम हो। Permanent income is can be expected future current permanent income हैन, permanent income can be expected हैन, can be estimated easily. त्यो भएको कारणले गर्दाखेरि चाहिँ पर्मानेन्ट इन्कमको सर्टेन फ्र्याक्सन चाहिँ डिमान्ड गर्ने भएको हुनाले त्यो भएको हुनाले चाहिँ हामीले के भन्न सक्छौँ त डिमान्ड फर मनी चाहिँ स्टेबल हो भनेर चाहिँ यसले तर्क गर्छ। यसलाई चाहिँ सिम्पली यो कुरालाई ग्राफिकल्ली एक्सप्लेन गर्ने हो भने यसले के कुरा गर्छ भने यो फिगरमा खासै त्यस्तो केही पनि छैन। एउटा चाहिँ यसमा मनी डिमान्ड भन्ने कुरा चाहिँ यो मनी डिमान्ड कर्भ छ हैन, अपवर्ड स्लोपिङ। अनि अर्को भनेको मनी सप्लाई कर्भ छ, जुन चाहिँ सेन्ट्रल ब्याङ्कले के गर्छ, डिटरमाइन गर्छ मनी सप्लाई कति राख्ने भन्ने कुरा। अब जस्तो हामीले चाहिँ सुरुमा इनिसियल इक्विलिब्रियम भनेको ईलाई इनिसियल इक्विलिब्रियम मानौँ हैन, ई भनेको इनिसियल इक्विलिब्रियम पोइन्ट हो जहाँ चाहिँ डिमान्ड फर मनी र सप्लाई अफ मनी चाहिँ बराबर छ। ई भन्ने इनिसियल इक्विलिब्रियम पोइन्टमा डिमान्ड फर मनी र सप्लाई अफ मनी बराबर छ र नेसनल इन्कम भनेको कति छ, P0 Y0 छ हैन, P0 Y0 national income छ। अब यदि यसले चाहिँ के गर्यो भने अब यदि इकोनोमीमा सेन्ट्रल मोनिटरी अथोरिटीले चाहिँ मानौ के गर्यो, मनी सप्लाई बढायो। मानौ मनी सप्लाई चाहिँ सेन्ट्रल मोनिटरी अथोरिटीले मनी सप्लाई बढायो भने के हुने भयो, मनी सप्लाई बढायो भनेको कुनको कन्डिसन हुने भयो, यो तलको कन्डिसन, यो यहाँ जस्तो एबी भनेर मानियो भने जस्तो यो पोर्सन भनेको मानौ एफ छ हैन, यो छ भने यसमा चाहिँ एफए भनेको मनी डिमान्ड हो हैन, मनी डिमान्ड भनेको चाहिँ एफए हो, यति मनी डिमान्ड हो हैन। अनि मनी सप्लाई भनेको के हो, मनी सप्लाई भनेको चाहिँ एफबी हो हैन, एफबी भनेको मनी सप्लाई हो। अब एक्सेस मनी सप्लाई भनेको कति छ, एक्सेस मनी सप्लाई भनेको एबी छ, एबी भनेको एक्सेस मनी सप्लाई छ हैन, मनी सप्लाई चाहिँ बढी छ, money supply excess money supply over the permanent income. अब बढी मनी सप्लाई हुँदाखेरि चाहिँ अब यिनीहरूले के गर्ने भयो त भन्दा पिपुलले चाहिँ के गर्ने भयो, people will spend on goods and services so as to bring demand for money in equilibrium with money supply. यो भन्न खोजेको के भन्दा इकोनोमीमा चाहिँ यदि एक्सेस मनी सप्लाई हुन्छ भने एक्सेस मनी सप्लाई हुने बित्तिकै चाहिँ मान्छेले वस्तु तथा सेवा गुड्स एन्ड सर्भिसेस बढी कन्ज्युम गर्न खोज्छ हैन, अथवा गुड्स एन्ड सर्भिसेस बढी कन्ज्युम गर्ने टेन्डेन्सी हुन्छ कन्ज्युमरको। गुड्स एन्ड सर्भिसेस बढी कन्ज्युम गर्ने बित्तिकै चाहिँ हामीले के भन्छौँ, गुड्स एन्ड सर्भिसेस बढी कन्ज्युम गर्नु भनेको एग्रिगेट डिमान्ड बढ्नु हो हैन।
अनि योभन्दा अगाडि हामीले जुन मोनिटरी थ्योरीमा पढाएको थियौँ, एग्रिगेट डिमान्ड बढ्नु भनेको के हो त? इन्कम बढ्नु हो, प्राइस बढ्नु हो, होइन? इन्कम पनि बढ्नु हो, प्राइस पनि बढ्नु हो। अब यसले चाहिँ इन्कम पनि बढ्छ भनेर भन्छ, होइन? इन्कम किन बढ्छ भनेर भन्छ त? इकोनोमी चाहिँ लेस देन फुल इम्प्लोइमेन्ट सिचुएसनमा हुन्छ, त्यो भएको कारणले इन्कम पनि बढ्छ मनी सप्लाई बढाउँदाखेरि इकोनोमीमा भनेर चाहिँ हामीले पढाएको थियौँ। त्यो भएको कारणले एग्रिगेट डिमान्ड बढ्छ, होइन? डिमान्ड बढ्छ एक्सेस मनी सप्लाई भएको कारणले। डिमान्ड बढ्नु भनेको सर्टेन चाहिँ केही केही रेसियोमा चाहिँ नेसनल इन्कम बढ्छ, आउटपुट बढ्छ र केही रेसियोमा चाहिँ डिमान्ड बढ्दाखेरि प्राइस पनि बढ्छ। त्यो भएको कारणले यो चाहिँ नेसनल इन्कम चाहिँ कहाँ सिफ्ट हुने भयो? P0 Y0मा सिफ्ट हुने भयो र अल्टिमेटली चाहिँ इक्विलिब्रियम पोइन्टमा चाहिँ स्टेबल रहने भयो भनेर चाहिँ यसरी भन्छ। अब यदि एक्सेस मनी डिमान्ड छ भने, मनी डिमान्ड एक्सेस छ भन्नु खोजेको, जस्तो यसलाई चाहिँ हामीले एच भनौँ, यो भनेको I point हो र यो भनेको जे पोइन्ट हो भने अब यसमा चाहिँ मनी सप्लाई भनेको कति छ? मनी सप्लाई भनेको चाहिँ एचआई छ अनि मनी डिमान्ड भनेको चाहिँ कति छ? मनी डिमान्ड भनेको एचजे छ। अनि यसमा चाहिँ money demand is greater than money supply छ, होइन? एक्सेस मनी डिमान्ड भनेको कति? Excess money demand भनेको कति हुने भयो? आइजे बराबरको एक्सेस मनी डिमान्ड छ, होइन? आइजे बराबरको एक्सेस मनी डिमान्ड छ। अब मनी डिमान्ड एक्सेस हुँदै गर्दाखेरि पिपुलले चाहिँ यसलाई कसरी रिएक्ट गर्छ त, होइन? कन्ज्युमरले चाहिँ कसरी रिएक्ट गर्छ भन्दा people react by spending less, money supply कम छ, होइन? मनी सप्लाई कम हुने बित्तिकै पिपुलले कसरी रिएक्ट गर्छ? Spending less on goods and services, होइन? Spending less on goods and services so as to bring the money demand in equilibrium with money supply. अब यसलाई के भन्ने भयो त? People react by spending less on goods and services. यो भन्नु खोजेको सिम्पल मिनिङ के? एग्रिगेट डिमान्ड घट्छ, होइन? डिमान्ड चाहिँ घटाउने भयो, मान्छेले चाहिँ कम खर्च गर्ने भयो। मान्छेले कम खर्च गर्ने भयो भनिसकेपछि एग्रिगेट डिमान्ड बढ्ने भयो। एग्रिगेट डिमान्ड घट्नु भनेको के हो? सिम्पल नेसनल इन्कम घट्नु हो, वाइ घट्नु हो र प्राइस पनि घट्नु हो। र यो घट्दाखेरि चाहिँ अल्टिमेटली P2 Y2बाट चाहिँ फेरि P0 Y0मा नै स्टेबल भएर बस्छ। अथवा के हुन्छ त? ई भन्ने पोइन्टमा चाहिँ इक्विलिब्रियम, ई भन्ने पोइन्टमा अथवा इक्विलिब्रियम पोइन्टमा चाहिँ के हुने भयो? स्टेबल हुने भयो अल्टिमेटली भनेर चाहिँ यसरी उसले चाहिँ सरसर्ती यो मनी डिमान्डको थ्योरीले चाहिँ यसरी सरसर्ती एक्सप्लेन गरेको छ। एकदम सर्ट थ्योरी छ यो, होइन? खासै खासै नयाँ कुरा।
सर।